आजिएटा र एनसेलकै दायित्व भएकाले बिक्री बापतको पुँजीगत लाभकर असुल्न सर्वोच्च अदालतको आदेश, करिब 38 अर्ब रुपियाँ असुल्न बाँकी। नेपाली कंग्रेसले केन्द्रीय पदाधिकारी र सदस्य स्वत महाधिवेशन प्रतिनिधि र सदस्य बन्ने प्रावधान विधानबाट नहटाउने नेविसंघको वर्तमान कार्य समिति विघटनको तयारी। हस्तक्षेप गरेरै भए पनि ऋणको ब्याजदर घटाउन राष्ट्र ब्याङ्कलाई उद्योगी व्यवसायीको आग्रह। ब्याजदर निर्धारणको आधार घटे पनि ऋणको ब्याजदर नघटेको व्यवसायीको गुनासो। अमेरिकाले इजरायलले निर्माण गरेको मिसाइल प्रतिरक्षा प्रणाली खरिद गर्ने। र कोपा डेल रे फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा बार्सिलोना र रियल मड्रिडले बराबरी खेले। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा फर्कियो।
एनसेलको व्यापारमाथि हाल आजिएटाकै नियन्त्रण भएकाले एनसेल र आजिएटा दुवैले लाभकर तिर्नुपर्छ भन्ने आदेश जारी भएको हो। सार्वजनिक सरोकारको रिट निवेदक मध्येका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले कान्तिपुरसँग भन्नुभयो, पूर्ण पाठ आएपछि विस्तृत स्पष्ट हुनेछ। एनसेलको 12औं पटकको विक्रेता टेलिया सोनेरा नेपालबाट भागेपछि उसलाई नै लाभकरको दायित्व पन्छाइँदै आएको छ। बिक्री बापतको लाभकर उसैले बुझाउने र त्यसको दायित्व आफूमा नभएको जिकिर एनसेल खरिदकर्ता आजिएटा र एनसेलको थियो। सर्वोच्चले आजिएटा र एनसेलकै दायित्व भएको निर्णय सुनाएको हो। हाल एनसेलमा रेनोल्ड होल्डिङ्सको नामबाट 80% सेयर लगानी छ। कर छल्न अनुकूल स्थान मानिने ट्याक्स हेभन मुलुक ब्रिटिस भर्जिन आयरल्यान्डमा दर्ता रहेको यो कम्पनी मार्फत पहिले टेलिया सोनेराले लगानी गरेको थियो। ब्रिटिस भर्जिन आइल्यान्डमै रोनेल्ड कम्पनी बिक्री गरी अहिले मलेसियाको आजिएटाको स्वामित्वमा आएको हो। नेपालको नियमनकारी निकायमा भने आजिएटाले कुनै स्वीकृति लिएको छैन।
कंग्रेस केन्द्रीय कार्य समितिले स्वत महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बन्ने प्रावधान विधानबाट नहटाउने भएको छ। डेढ महिना अघि सम्पन्न महासमिति बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय पदाधिकारी र सदस्य स्वत महाधिवेशन तथा क्षेत्रीय प्रतिनिधि बन्ने प्रावधान हटाउने प्रतिबद्धता जनाउनु भएको थियो। अधिकांश केन्द्रीय सदस्यले तलैबाट निर्वाचित भएर आउनुपर्ने प्रावधानलाई लिएर असुरक्षा प्रकट गर्न थालेपछि सभापति देउवा पछि हट्नु भएको हो। विधानमा पदाधिकारी र केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। पूर्व पदाधिकारी तथा सदस्य, जिल्ला सभापति, क्षेत्रीय सभापति, संघीय संसदका सदस्य तथा उम्मेद्वार, प्रदेश सभाका सांसद र सांसदका उम्मेद्वार सम्मले एक अवधिका लागि स्वत क्षेत्रीय प्रतिनिधि हुन पाउँछन्। स्वत प्रतिनिधिको मापदण्डभित्र पर्ने नेता कार्यकर्ताको पंक्तिमा देउवा पक्षीय बढी छन्। संस्थापन पक्षका अधिकांश केन्द्रीय सदस्यले तलैबाट निर्वाचित भएर आउनुपर्ने प्रावधान राख्दा 14 महाधिवेशनमा असर पर्ने भन्दै कन्भिन्स गराएपछि देउवा पछि हटेको एक केन्द्रीय सदस्यले बताए। वरिष्ठ नेता पौडेल पक्षका अधिकांश सदस्य पनि यस्तो प्रावधान संशोधन गर्ने पक्षमा छैनन्। देउवा र पौडेलले केन्द्रीय कार्यसमितिबाट विधानका प्रावधान संशोधन गर्ने वचन दिएपछि मात्रै पुस 8 मा सम्पन्न महासमिति बैठकबाट पार्टीको विधान सर्वसम्मत पारित भएको थियो। यसैबीच केन्द्रीय कार्यसमिति बैठकले नयनसेन महर नेतृत्वको नेविसंघको कार्यसमिति विघटन गर्ने तयारी गरेको छ। सभापति देउवा र वरिष्ठ नेता पौडेल महर नेतृत्वको विकल्पमा जान सहमत हुनुभएको हो। पौडेलले संघको वर्तमान नेतृत्वले संगठन बनाउन र अधिवेशन गर्न नसकेको भन्दै विघटनको प्रस्ताव गर्नुभएको थियो। उहाँले विश्वसनीय ढंगले तदर्थ समिति बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। उपसभापति विमलेन्द्र निधिले राजनैतिक र वैधानिक रूपले समेत वर्तमान कार्यसमिति राखिराख्नु औचित्य नभएकाले तदर्थ समिति बनाउनु पक्षमा मत राख्नु भएको थियो। पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला भने विघटनको विपक्षमा हुनुहुन्छ।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको वक्तव्यमा शब्द चिप्लिएको भन्दै अमेरिकी राजदूतलाई त्यसबाट नेपाल अमेरिका सम्बन्धमा असर नपर्ने र पर्न नहुने सुझाउनु भएको छ। भेनेजुएला प्रकरणबारे दाहालको वक्तव्यप्रति असन्तुष्ट अमेरिकी राजदूत र्यान्डी बेरीलाई सोमबार भेट दिँदै प्रधानमन्त्री ओलीले राष्ट्रपति डोनाल्ड ट्रम्पको जिब्रो चिप्लिए जस्तै रूपमा लिन अर्थ्याउनु भएको थियो। ओलीले हिजो बिहान बालुवाटारमा कान्तिपुरलाई संक्षिप्त जवाफ दिँदै भन्नुभयो, हाम्रो कुनै विवाद होइन, कहिलेकाहीँ राष्ट्रपति ट्रम्पको पनि टङ स्लिप हुन्छ, हाम्रा प्रचण्डजीको पनि वर्ड स्लिप भएको हो, स्लिप भएपछि भयो, दुई तीन शब्द बढी गएको हो। ट्रम्पले व्हाइट हाउसमा सुरक्षा अधिकारीहरूको ब्रिफिङमा नेपाल भारतमा पर्ने भन्ने होइन र भन्दै अज्ञानता प्रकट गरेको खुलासा हालै टाइम्स म्यागजिनले गरेको थियो। प्रधानमन्त्री ओलीसँगको भेटबारे जिज्ञासा राख्दा अमेरिकी दूतावासकी प्रवक्ताले भन्नुभयो, त्यस्ता संवादका विषयवस्तुबारे हामी साधारणतया प्रतिक्रिया दिँदैनौँ, तर राजदूतले प्रधानमन्त्रीसँग नेपाल अमेरिका सम्बन्धबारे बोल्न पाउने अवसरको स्वागत गर्नुभयो। जानकारी अनुसार राजदूत बेरीले आगामी सम्बन्ध कसरी अर्थपूर्ण र महत्वशाली बनाउने बारे प्रधानमन्त्रीसँग भनाइराख्नु भएको थियो।
करिब 6000को लाभा लस्कर, हरेकका पिठ्यूमा ओढ्ने ओछ्याउने र खानेकुराको भारी, महिला पुरुष सराबरी। रुकुम पूर्वको पुथा उत्तर गंगा 2 का बासिन्दा 4 दिन हिँडेर रुकुमकोटतिर आउँदैछन्। उनीहरूको लक्ष्य छ सदरमुकाम जसरी पनि आफूलाई पाएक पर्ने गोलखाडामा लैजाने। त्यसैले गाउँ नै उठेर ज्ञापन पत्र बुझाउन जाँदैछन्। तर रुकुमकोटमा कर्फ्यू लागेको छ। त्यहाँका बासिन्दा सदरमुकाम कसै गरी सार्न नदिने अडानमा आन्दोलित छन्। पूर्वी रुकुमको अस्थायी सदरमुकाम हो रुकुमकोट। यसबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 माघ 11 गते गोलखाडालाई स्थायी सदरमुकाम बनाउने निर्णय गरेको थियो। यही निर्णय कार्यान्वयन गराउन गोलखाडावासी गाउँै उठेर आएका हुन्। तर सिडिओले ज्ञापन पत्र नै नबुझेको गोलखाडाका सङ्गम रोकाले बताउनुभयो। उहाँले भन्नुभयो, अब फर्कदैछौँ, सिडिओले ज्ञापन पत्र बुझ्न मान्नु भएन। हाम्रो गाउँपालिकामा सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेका छौँ। हामीलाई सरकार भएको अनुभूति भएन। रुकुमकोट गौडामा अहिले दिनरात सुरक्षाकर्मी तैनात छन्। आउजाउमा कडाई गरिएको छ। 4 दिनदेखि निरन्तर कर्फ्यू छ। सर्वसाधारण घरभित्रै सीमित छन्। स्थायी सदरमुकाम कायम गर्ने विवादमा रुकुमकोट र गोलखाडा पक्षबीच झडप हुन नदिन प्रशासनले गत आइतबारबाट कर्फ्यू आदेश जारी गरेको हो।
सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ र सदस्य लीला उदासीले राजीनामा दिनुभएको छ। दुवैजना गत मंगलबार आयोगको सचिवालयमा राजीनामा बुझाएर घर लाग्नु भएको हो। आयोगका आयुक्त श्रीकृष्ण सुवेदीले भन्नुभयो, सरकारले हटाउने भनेर संशोधन विधेयक ल्याइसकेपछि उहाँले पदमा बसिरहन उचित ठान्नु भएन। म्याद सकिनु अघि नै बाहिरिन्छु भनेर सचिवालयमा राजीनामा थमाएर जानुभयो। राजीनामा गर्नु अघि गुरुङ, उदासी, सुवेदी र अर्का सदस्य मञ्चला झाबीच दिनभर छलफल भएको थियो। स्रोतका अनुसार आयोगका 5 आयुक्तबीच सुरुवातदेखि नै कलह चल्दै आएको थियो। सदस्यहरूबीच गुटबन्दी भए पनि केही आयुक्तसँग अध्यक्ष आफैको राम्रो सम्बन्ध रहेन। स्रोतले भन्यो, अध्यक्षको राजीनामा त्यही कलहको परिणाम पनि हो। अवस्था कतिसम्म बिग्रेको थियो भने त्यहाँको केही सदस्यसँग वर्षौंसम्म बोलचाल समेत औपचारिकता पूरा गर्ने तहको मात्र रहेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गृहमन्त्री रामबहादुर थापाले निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधी पत्ता लगाउन समय लाग्न सक्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा हिजो सांसदको प्रश्नको जवाब दिँदै थापाले सरकार हत्यारा पत्ता लगाउन प्रयत्नशील रहेको उल्लेख गर्नुभयो। झन्डै 7 महिनासम्म अपराधी पत्ता लगाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। सांसद मन्त्री प्रश्नोत्तरका क्रममा कंग्रेसकी डिला सङ्ग्रौलाले सरकारले हत्यारा संरक्षण गरेको आरोप लगाउँदै जवाफ माग्नु भएको थियो। गृहमन्त्री थापाले सरकारले यस विषयमा गम्भीर अनुसन्धान जारी राखेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, महिला हिंसा सम्बन्धमा नेपाल प्रहरीले 95% अपराधीलाई कठघरामा ल्याएको छ। 4-5%लाई कानुनको कठघरामा ल्याउन सरकार प्रयत्नशील छ। केही केसमा अपराधी पत्ता लाग्न समय लाग्छ। यो घटनाले पनि समय लिएको छ। सरकार छिटोभन्दा छिटो पत्ता लगाउन प्रयत्नशील छ। अपराधीलाई सिंहदरबारमै संरक्षण गरेर राखेको भन्ने आरोपको उहाँले खण्डन गर्नुभयो। उहाँले भन्नुभयो, जोसुकै भए पनि अपराधी कानुनको कठघरामा आउँछ। अनुसन्धानमा लापरवाही गर्नेलाई कारवाही गरिसकिएको उहाँले बताउनुभयो। बालकृष्ण खाँड र देवेन्द्रराज कँडेलले इन्काउन्टर गरेर अपराधी मार्ने बढ्दो प्रवृत्तिबारे प्रश्न गर्नुभएको थियो। राप्रपाका राजेन्द्र लिङ्गदेनले यसअघि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पन्तका हत्यारा पक्राउ गर्ने अवस्थामा पुगेको अभिव्यक्ति दिएको तर अहिलेसम्म पक्राउ नपरेको बारे प्रश्न राख्नुभएको थियो। सांसदसँगको प्रश्नोत्तरमा हिजो गृहमन्त्री थापा, अर्थमन्त्री युवराज खतिवडा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, कृषि मन्त्री चक्रपाणी खनाल र वन मन्त्री शक्तिबहादुर बस्नेत उपस्थित हुनुहुन्थ्यो। उहाँहरूलाई आफ्नो विषयमा सम्बन्धित प्रश्न सांसदले गरेका थिए।
विद्युत चुहावटमा लक्ष्यभन्दा बढी सफलता मिलेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा विद्युत चुहावट प्रतिशत 15.45% झरेको प्राधिकरणको दावी छ। गत आर्थिक वर्षमा औसत विद्युत चुहावट 20.45% थियो। यो आर्थिक वर्षमा चुहावट 18.5% झार्ने प्राधिकरणको लक्ष्य थियो। पहिलो 5 महिनामा लक्ष्यभन्दा बढी प्रगति भएको जारी विज्ञप्तिमा उल्लेख छ। चुहावट कम गर्न प्राधिकरणले आफ्नो विभिन्न वितरण केन्द्रलाई फरक फरक लक्ष्य दिएको छ। गृह, ऊर्जा मन्त्री तथा सचिव, प्रहरी महानिरीक्षक लगायतको बैठकले विद्युत चोरी नियन्त्रणका लागि स्थानीय प्रशासन र प्रहरीलाई व्यापक रूपमा परिचालन गर्ने निर्णय गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक वर्ष सन् 2018मा 71,90,000 हवाई यात्रुले ओहोरदोहोर गरेका छन्। यो हालसम्मकै सबैभन्दा धेरै हो भने 10 वर्षको दाँजोमा 150% यात्रु ओहोरदोहोर बढेको हो। सन् 2008मा काठमाडौँ विमानस्थलबाट आन्तरिक र अन्तर्राष्ट्रिय गरी 28,67,000 यात्रुले ओहोरदोहोर गरेका थिए। विमानस्थल स्थित फ्लाइट पर्मिसन तथा एटिएस रेभेन्यू डिभिजनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2017मा यो विमानस्थल प्रयोग गर्ने 63,39,000 यात्रु थिए। 2018मा 13%का दरले 8,51,000 यात्रु वृद्धि हुँदा हालसम्मकै सबैभन्दा धेरै पुगेको हो। 2018मा अन्तर्राष्ट्रियतर्फ 43,43,160 र आन्तरिकतर्फ 28,47,752 यात्रुले ओहोर दोहोर गरेका छन्।
स्थलमार्गबाट आउने बंगलादेशी पर्यटकलाई भारतले ट्रान्जिट भिसामा कडाई गरेको छ। सन् 2011मा मुम्बईमा भएको आतंककारी हमलापछि भारतले पाकिस्तानी सँगै बंगलादेशी पर्यटकमाथि पनि कडाई गरेको हो। भारत खोरीबारीको रानीगञ्ज अध्यागमन चेकपोस्टले 14वटा देशलाई ट्रान्जिट भिसा बन्द गरेको छ, जसमध्ये पछिल्लो नम्बरमा बंगलादेश थपिएको हो। उसले Afghanistan, Iraq, Ghana, Zimbabwe, Nigeria, Palestine, Liberia, Pakistan लगायतका देशलाई ट्रान्जिट भिसामा प्रतिबन्ध लगाउँदै आएको छ। बंगलादेशीहरू अन्य मुलुक जाने बलियो आधार तयार पार्न नेपाल आउँथे, भिसा लगाउँथे अनि फर्किन्थे। अहिले भारतको त्रासका कारण उनीहरू आउने क्रम घटेको छ।
के पैदल यात्री के सवारी प्रयोगकर्ता, सडकमा निस्कने सबैलाई काठमाडौँले धुवाँ र धुलोको कुहिरी मण्डलले स्वागत गर्छ। धुलो र धुवाँको मोस्लोले सडकमा हिँड्न सकिँदैन। धुलो छेक्न बिहान लगाइएको मास्क साँझ कालो देखिन्छ। यो समस्या घट्नुको साटो बढिरहेको छ। प्रदूषणले काठमाडौँ गाँजिँदै गएको कुरा पटक पटक उठे पनि दिगो रूपमा यसको समाधान हुन सकेको छैन। बिग्रे भत्केका सडक, थोत्रा गाडी र कम गुणस्तरको तेलको सम्मिश्रणले सहरलाई धुवाँको चिम्नीमा परिणत गरिसकेको वातावरणविदहरू बताउँछन्। वातावरणविद भूषण तुलाधरले भन्नुभयो, प्रदूषण बढ्नुको मुख्य कारण गाडी हो। सबभन्दा बढी धुवाँ फाल्ने करिब 20% गाडीले 50% प्रदूषण गरिरहेका छन्। उहाँका अनुसार जाडोमा बढी वायु प्रदूषण हुन्छ। यो बेला मौसमी कारणले गर्दा हावा धेरै चल्दैन। रातभरि जमिन चिसो भएपछि प्रदूषण जहाँको त्यहीँ रहन्छ। दिउँसो हावा चल्न थालेपछि फैलन्छ। उहाँले उल्लेख गर्नुभयो, जाडोमा प्रदूषणका स्रोत थपिन्छन्। यो बेला बढी इँटाभट्टा सञ्चालन गरिन्छ। फोहोर र आगो बाल्ने बढी हुन्छ। यसले पनि प्रदूषण बढाउन मद्दत गरेको छ। उहाँका अनुसार सबैभन्दा बढी धुवाँ डिजेलबाट चल्ने गाडीले निकाल्छन्।
काठमाडौँ महानगरपालिकाभित्रका धेरैजसो शौचालय पैसा उठाउन मात्र चलाइएको एक कार्यदलको प्रतिवेदनले औल्याएको छ। त्यसमा 284 स्थलमा शौचालय बनाउन सकिने र 13 स्थानमा पहिलो चरणमा काम थाल्नुपर्ने सुझाव रहेको छ।
अब केही समाचार छोटकरीमा। लिबिया मामिला हेर्ने इजिप्ट स्थित नेपाली दूतावासले सङ्गठित मानव तस्करले नेपाली युवालाई युरोप लैजाने भन्दै लिबिया पुर्याएर अलपत्र पार्ने काम गरिरहेको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएको छ।
नेपाल पत्रकार महासंघले सर्वोच्च अदालतबाट न्यूनतम पारिश्रमिकबारे जारी अन्तरिम आदेशले संचार प्रतिष्ठानहरूमा कार्यरत श्रमजीवीको मर्म र भावनामाथि आघात पुगेको टिप्पणी गरेको छ।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत दुई खोलाको विस्तृत आयोजना प्रतिवेदन DPR बुझाउन सरकारले दिएको निर्देशनलाई परामर्शदाताले अटेर गरेका छन्।
सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै इम्बोस्ड नम्बर प्लेट जडान रोकिँदा सरकारलाई प्रति महिना करिब 6 करोड रुपियाँ घाटा हुँदै आएको छ।
प्रदेश एकका उद्योगी व्यवसायीले मुलुक सङ्घीय संरचनामा गइसकेकाले प्रदेश स्तरीय भन्सार जाँचपाँच परीक्षण कार्यालय स्थापनाको माग गरेका छन्।
प्रदेश 1 को अस्थायी राजधानी विराटनगरबाट वैदेशिक रोजगारीमा जानेलाई हिजोबाट श्रम स्वीकृति दिन थालिएको छ।
मुलुककै दोस्रो जेठो अस्पताल भक्तपुर अस्पतालले नयाँ स्वरूप पाउने भएको छ। वीर अस्पताल पछिको दोस्रो 114 वर्ष पुरानो भूकम्पले क्षतिग्रस्त भक्तपुर अस्पतालको भवन रेट्रोफिटिङ गर्ने तथा सुविधायुक्त डिपार्टमेन्ट सहितको नयाँ भवन थपिने भएको हो।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उत्पन्न समस्या समाधानका लागि स्थलगत अध्ययन गर्न पूर्व स्वास्थ्य मन्त्री एवं सांसद खगराज अधिकारीको संयोजकत्वमा उपसमिति गठन गरेको छ।
अख्तियारले कम्पनी रजिस्ट्रारको कार्यालयकी सहायक रजिस्ट्रार गीता कुमारी पन्थी विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
लगनखेल स्थित ललितपुर माविका शिक्षक सुमन्त सुमन केसी र गोकुल शर्मालाई यौन दुर्व्यवहारको आरोप लागेको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 150 इन्टर्न चिकित्सक 4 बुँदे मागसहित आन्दोलनमा उत्रिएका छन्।
नेपाल उद्योग परिसंघले नेपाल उद्यमशीलता सम्मेलन 2019 आयोजना गर्ने भएको छ। उद्यमशीलता विकासका लागि यस्तो सम्मेलन गर्न लागेको परिसंघले जनाएको छ।
र सरकारले नेपाल दूरसञ्चार प्राधिकरणमा कार्यवाहक अध्यक्ष रहने गरी दूरसञ्चार नियमावली संशोधन गरेको छ। नियमावली संशोधनको सूचना राजपत्रमा प्रकाशित भइसकेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। चालु आर्थिक वर्षको 6 महिनामा रसुवागढी नाकाबाट आयात उच्च दरमा बढेको छ। रसुवा भन्सारका अनुसार यस अवधिमा 17 अर्ब 34 करोड 81 लाख 51 हजार रुपियाँ बराबरको सामान आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 122% बढी हो। अघिल्लो वर्षको सोही अवधिमा 7 अर्ब 81 करोड 19 लाख मूल्य बराबरको सामान आयात भएको थियो। सोही अवधिमा 53 करोड 16 लाख 28 हजार बराबरको सामान निर्यात भएको छ। रसुवागढी नाकाबाट वर्षेनी सामान आयात हुने क्रम बढ्दै गएको छ। रसुवागढी नाका चीनबाट नेपालमा व्यापार हुने सबैभन्दा पुरानो नाका हो। 2013 सालमै नाकामा भन्सार कार्यालय स्थापना भएको थियो। 2071 साल मङ्सिर 15 गतेदेखि सो नाका विधिवत रूपमा सञ्चालनमा आएको हो।
3 वर्ष मलेसिया बसेर फर्किएका धादिङ गजुरीका वीरबहादुर सार्की अब आफ्नै ठाउँमा कुखुरा फार्म खोल्न चाहन्छन्। यसका लागि उनले सरकारी परियोजना कर्जाको सहायता लिन दरखास्त भरेको 2 साता भयो। वैदेशिक रोजगारीबाट फर्केका उनी जस्ता करिब 19,000 आवेदक मध्ये अधिकांशले कुखुरा फार्म खोल्ने परियोजना पेश गरेको तथ्याङ्कले देखाउँछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इजरायलले निर्माण गरेको क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली खरिद गर्ने भएको छ। राडर र इन्टरसेप्टर मिसाइलको प्रयोग गरी क्षेप्यास्त्र विफल पार्ने गरेको छ। सो प्रणाली सन् 2011 देखि इजरायलले प्रयोग गर्दै आएको छ। सेनाको दिगो आवश्यकतालाई मध्यनजर गर्दै हाल परीक्षणका लागि सो प्रणाली खरिद गर्ने निर्णय भएको अमेरिकी रक्षा मन्त्रालयले उल्लेख गरेको छ। इजरायली उत्पादन अमेरिकाले खरिद गर्नु मुलुकको ठूलो उपलब्धि भएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताउनु भएको छ। अमेरिकासँगको सहकार्यले विश्व समुदायमा प्रतिष्ठा बढेको इजरायल सरकारको दावी छ। यो सो यन्त्रको राडर आफ्नो क्षेत्रमा प्रवेश गरेको क्षेप्यास्त्रबारे डाटा सङ्कलन गरी नष्ट गर्छ। 90% अवस्थामा सफल भएको प्रणाली हरेक मौसममा काम गर्न सक्ने क्षमताको छ।
अब खेल प्रसङ्ग। Defending champion Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा फर्किएको छ। गए राति भएको खेलमा एभर्टनलाई 2-0 पराजित गर्दै सिटी पहिलो नम्बरमा उक्लिएको हो। यद्यपि उसले दोस्रो स्थानको लिभरपुल भन्दा एक खेल बढी 26 खेल खेलेको छ। समान 62 अङ्क भए पनि गोल अन्तरमा सिटी अगाडि रहेको हो। पहिलो हाफको अन्तिम मिनेटमा एमेरिक लापोर्तको गोलबाट अग्रता लिएको सिटीका लागि दोस्रो हाफको अन्तिम सेकेन्डमा ग्राभियल जेससले गोल गरेका थिए।
कोपा डेल रे फुटबलको सेमिफाइनलको पहिलो लिगमा बार्सिलोना र रियल मड्रिडले बराबरी खेलेका छन्। बार्साको घरेलु मैदान नौकाम्पमा भएको खेल 1-1 बराबरीमा सकिएको हो। सुरुवाती छैटौं मिनटमा लुकास भाजक्वेजले गरेको गोलबाट रियलले अग्रता बनाएको थियो। 57% खेल आफ्नो नियन्त्रणमा राखे पनि बार्सिलोनाले 56औं मिनटमा मात्रै गोल फर्काएको थियो। माल्कमले गोल गरेपछि बार्सा बराबरीमा आएको थियो। लियोनेल मेसी चोटका कारण 63औं मिनटमा मात्र मैदान उत्रिए पनि सोपछिको खेलमा जादु चलाउन नसक्दा बार्साले गोल थप्न सकेन। रियलका गारेथ बेल समेत चोटका कारण बेन्चमा नै बसेका थिए। दोस्रो लेग 27 फेब्रुअरीमा रियल मड्रिडको घरेलु मैदान बर्नबोमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा दिनभर जसो नै आज वर्षा हुने तथा मौसम शनिबारबाट मात्रै खुल्ने महाशाखाको अनुमान छ। मध्य र पश्चिमी भूभागमा भारी वर्षा हुने महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रका केही स्थानमा समेत फाटफुट वर्षा हुनेछ। उच्च पहाडी क्षेत्रका स्थानमा सामान्य हिमपात हुनुका साथै मध्य र पश्चिमी उच्च पहाडी क्षेत्रमा भारी हिमपात हुने महाशाखाले उल्लेख गरेको छ। काठमाडौँ उपत्यकामा आज न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 47 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 49 मिनटमा हुनेछ।
हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी अनि म तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।